होस्, इमान्दार बनौँ। यी दिनहरूमा हामीलाई बाइबलको सत्यताबाट टाढा लैजानको लागि संसारमा अनेकौं मनमोहक चिजहरूले प्रलोभनमा पारिरहेका छन्। तपाईँ जहाँ बस्नु भए तापनि, जुनसुकै संस्कृति, जुनसुकै देश, यस संसार, समाज, मानिसहरू जसलाई हामी सबै जान्दछौँ, हाम्रा नजिकका मानिसहरू, उनीहरूको स्वार्थ र अनैतिकताको अक्षम्य बहाव पक्कै छ। आज 2078 असोज 4 गते सोमबार, तदनुसार 20 सेप्टेम्बर 2021। ताजा वचनमा यहाँहरूलाई स्वागत छ। म सन्तोष खड्का। कुरा यही छ, तिनीहरू हामीलाई पनि उनीहरू जस्तै बनाउन चाहन्छन्। वास्तवमा जब हामी उनीहरूभन्दा अलग बन्न चाहन्छौँ अथवा परमेश्वरका जनहरूलाई भने बमोजिम अस्वीकार गर्दा त्यस कुरालाई उनीहरू घृणा गर्दछन्। जब हामी भ्रष्टाचारमा संलग्न हुन अस्वीकार गर्छौँ, जब हामी व्यभिचारको समर्थन गर्न अस्वीकार गर्छौँ, जब हामी भ्रूण हत्या स्वीकार गर्न अस्वीकार गर्छौँ वा कुनै गल्ती गर्दैनौँ भने उनीहरू हामीलाई खेद्ने काम गर्दछन्। यहूदा 18-20 मा भनेको छ, तिनीहरूले भनेका थिए, आखिरी समयमा आफ्नै भक्तिहीन वासनाको पछि लागेर गिल्ला गर्नेहरू हुनेछन्, फुट ल्याउनेहरू, सांसारिक मानिसहरू र पवित्र आत्मा नभएका मानिसहरू यिनै हुन्। तर प्रिय हो, तिमीहरू चाहिँ तिमीहरूको अति पवित्र विश्वासमा दृढ हुँदै जाओ र पवित्र आत्मामा प्रार्थना गर। जसरी यहाँ यहूदा लेख्दछन्, परमेश्वरबाट टाढा लैजाने कुराहरूले नै विभाजन ल्याइरहेको छ। धेरैजसोले आफ्नो विश्वासलाई संसारको ढाँचामा ढाल्ने प्रयास गर्दछन्, तर वास्तवमा तपाईँ र म त्यसका निम्ति बोलाइएका होइनौँ। परमेश्वरले त्यसको निम्ति तपाईँ र मलाई आफूसँग राख्नुभएको होइन। तर प्रिय साथीहरू, तपाईँलाई अझ बलियो बनाउनको लागि तपाईँको पवित्र विश्वासको उपयोग गर्नुहोस्। पवित्र आत्माको सहायता माग्दै प्रार्थना गर्नुहोस्। प्रभुमा बलियो हुनुहोस्। आत्मामा प्रार्थना गर्नुहोस् र कुनै गल्ती नगर्नुहोस्, किनकि सतावट आउँदैछ। यो परमेश्वरको ताजा वचन आज तपाईँको लागि। धन्यवाद।